दर्शकवृन्द नमस्कार। अहिले हामी बराह नगरपालिका भरौल 5 मा अहिले आइपुगेका छौँ, जहाँ चाहिँ अहिले यहाँको सामाजिक अभियन्ता सूर्य बस्नेतद्वारा चाहिँ यो घैँटा खोला सरसफाइ जुन अहिले गरिराख्नु भएको छ, यो अभियानलाई आज हामी जस्ताको जस्तै आम दर्शक श्रोतामाझ पुर्याउनको निम्ति उहाँसँग पनि प्रत्यक्ष कुराकानी गरेर यो अभियानलाई कसरी चलाइरहनु भएको छ, यो सम्पूर्ण कुराहरू अपडेटको निमित्त चाहिँ अहिले हामी धरानदेखि भरौलमा आइपुगेका छौँ र सम्पूर्ण यो चाहिँ अहिले घैँटा खोला सरसफाइको कार्यक्रम अहिले भइरहेको छ। यो कसरी काम हुँदैछ, यहाँ चाहिँ अब अझै विवादित कुराहरू पनि आयो भन्ने कुराहरू आएको छ। यो सम्पूर्ण विषयसँग सम्बन्धित रहेर आजको यो अभियानलाई यहाँहरूमाझ हामी पस्किने कोसिस गर्नेछौँ। हाम्रो सामाजिक अभियन्ता हाम्रो भुइँ मान्छे भनेर उहाँ एकदमै चर्चित पनि हुनुहुन्छ, भुइँ कवि पनि भन्छ उहाँलाई। सूर्य बस्नेतज्यू आइसक्नु भएको छ अहिले यो ठ्याक्कै यो काम गर्ने श्रमदान गर्ने स्थलमा। यो विषयमा आज हामी यहाँको सम्पूर्ण गतिविधिहरू कसरी काम भइरहेको छ, श्रमदान कसरी गरिरहनु भएको छ, यहाँको स्थानीयको चाहिँ साथ सपोर्ट कतिको छ त उहाँलाई, यो विषयमा पनि हामी उहाँसँग केही समय पछाडि कुराहरू गर्नेछौँ। सूर्य सर, आज अब यो हप्ताको दुईचोटि हुने भयो सर यो चाहिँ अब?
हजुर नमस्कार, म भुइँकवि सूर्य बस्नेत वडा सदस्य समूहबाट।
नमस्कार। हजुर हजुर हजुर।
यो कस्तो भयो भनेदेखि हामीले यता फाँड्दै आयौँ, तपाईँहरूले देखाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
यो अनिवार्य थियो। बिहान 4 बजे कलेज हिँड्ने केटीहरू र योगा आउने महिला दिदीबहिनीहरूलाई यो पुलमा बसेर जिस्क्याउने केटाहरू पनि थिए। यहाँ झोक्सी झाक्सी थियो।
ओहो।
यहाँ साँच्चै भन्यो भने चोरी हुने किसिमको झोक्सी झाक्सी भएको कारणले गर्दा हामीले यो फाँड्यौँ। अब यो फाँड्दाखेरि हामीले बाटो देख्यौँ। बाटो देखिसकेपछि बाटो र खोला बिचको हाम्रो त्यो झोक्सी फाँड्ने भन्ने हाम्रो उद्देश्य हो। अनि त्यही भएर हामी फाँड्दै जाँदाखेरि यो 50 वर्ष अगाडिको बाटो हो, म त यहाँ नम्बरी पर्छ अलिकति। 50 वर्ष अगाडिदेखिको जमानाको बाटो भएको कारणले यो बाँस फाँड्दै जाउँ न त भन्दाखेरि हाम्रो अलिकति राय मिलेको छैन। र फेरि पनि हामी अहिले त्यहाँ सोध्न गइरहेका छौँ। हामीले आधी फाँड्यौँ र अब यिनीदेखि हामी फाँड्ने पक्षमा छौँ।
ए हजुर हजुर।
अब हामी भिडन्तमा जाँदैनौँ। अस्ति झन्डै हातपात पनि भयो। हामी त्यो भिडन्तमा जाँदैनौँ। यदि दिनुहुन्न भनेदेखि हामी फाँड्दैनौँ। जसले दिनुहुन्छ, यहाँ त 8 घर छन्, 8 घरमा 4-5 घरले दिने भन्नुभएको छ। 3 घरले दिनुहुन्न भनेदेखि त्यस पछाडि हामी अर्को विकल्पमा जानेछौँ।
हजुर हजुर।
त्यतिखेर सम्पूर्ण बुद्धिजीवी बोलाउँछु, जनप्रतिनिधि बोलाउँछु, सुरक्षाकर्मीहरू बोलाउँछु र त्यतिखेर उहाँहरू जे निर्णय गर्नुहुन्छ हामी त्यही पक्षमा छौँ।
भनेपछि तपाईँ आफ्नो अभियानलाई निरन्तर दिनुहुन्छ।
एकदम निरन्तर निरन्तर दिनेछौँ। अब हामी त्यहाँ गएर सोध्नेछौँ।
यो अभियान सञ्चालन भएको चाहिँ कति महिना अथवा कति समय भयो, के भयो यसो तपाईँले कहिले थाल्नु भएको?
यो श्रम अभियान सञ्चालन गरेको चैत 15मा 1 वर्ष लागेर यति आयो।
विशेष गरी घैँटा खोलामा विशेष गर्नुभएको चाहिँ कति भयो?
यहाँ गरेको त हामीले चैत नै होइन ठुलो, अस्ति चैतदेखि नै हो, लगभग 1 महिना भयो।
त्यसरी काम गर्दाखेरि तपाईँलाई अलिकति वाद अवरोध पनि हामीले देखिरहेका छौँ। अस्तिको चाहिँ एउटा भिडियो पनि हेऱ्यौँ, त्यहाँ अलिकति होइन स्ल्याङ वर्डहरू पनि उहाँहरूले बोल्नुभएको कुराहरू, अलिकति चेलीबेटीलाई अलिकति दमन गरेर बोलेको कुराहरू सुन्यौँ।
हजुर हजुर।
यो विषयमा चाहिँ यहाँको स्थानीय निकाय, यहाँको चाहिँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, यो गम्भीर यो विषय भएको छैन,
यो के हुन्छ भने रिसको बेलामा बेत परिँदैन। साथीहरू जसले बोल्नुभयो त्यो हामीले सामान्य रूपमा लिएका छौँ।
यसलाई ठुलो इस्यु बनाउनु भएको छैन।
कहिलेकाहीँ त्यस्तो हुन्छ, यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाएर चाहिँ लडाइँ झगडै गरौँ भन्ने पक्षमा हामी छैनौँ।
वाद विवाद
हो, साथीहरू अलिक एग्रेसिभ हुनुभयो होइन, यसलाई हामीले सामान्य लिनुपर्छ। किनभनेदेखि यहाँ यहीँ बाँस फाँड्दाखेरि यत्रो बाँस उज्याएर चाहिँ हामीलाई कुट्न खोज्नु भएको थियो। उहाँ साथीहरू नि भोलिपल्ट आएर श्रम अभियानमा जोडिनु भयो। यस्ता घटना धेरै छन्।
भनेपछि फलेको वृक्ष नै तपाईँको नुहाउने झुक्ने हो नि त, होइन र?
हजुर, हामी जसले जे जे बोले पनि हामी छुट दिन्छौँ। हामीले गलत बोल्यौँ भने पनि हामीलाई पनि छुट दिनुपर्छ। मान्छेको गल्ती हुन्छ, गल्ती हुन्छ।
भनेपछि पोजिटिभ तरिकाले तपाईँहरू चाहिँ लागिरहनु भएको छ।
सबैको गल्ती हुन्छ, मेरो पनि गल्ती कोही बेला,
हजुर, यहाँ भानु भाइ एकछिन आउनु, होइन आउनु, तपाईँसँग सल्लाह छ कि
कोही गल्ती हाम्रो नि होला।
कहाँबाट?
यहाँबाट केही सोध्नको लागि। तपाईँले केही भनिदिनु न।
यहाँबाट त हुँदैन
नदिए हामी गर्दैनौँ नि, आउनु।
होइन, नदिनु।
तपाईँले दिनुहुन्न भने हामी गर्दैनौँ। तर एक वचन नदिँदा किन दिनुहुन्न त्यो बताइदिनु न। तपाईँको दाजुले दिनुभएको थियो, बुवाले दिनुभएको, तपाईँले पनि मलाई दिनुभएको थियो।
कसले दिनुभएको छ? लु दादालाई फोन गरेर सोध्नु त, दिनुभएको छ।
छ, यी मेसेजमा छ,
मेसेजमा होस् कि जेसुकैमा होस् नि,
मैले कल गरेको रेकर्ड छ भाइ। तपाईँ दिनुहुन्न भने ठिक छ,
हामीलाई के दिन मन भयो भने दिन्छौँ, दिन मन भएन भने दिन्नौँ नि, सकिगयो नि। तपाईँहरूलाई के उयो चासो नै छैन त्यसमा?
नभए यत्रो हामीले फाड्यौँ होइन,
चासोको विषय तपाईँहरूलाई केहीमा छ?
यत्रो फाँड्दाखेरि
तपाईँहरूलाई वहाँनिरबाट नगरबाट तपाईँहरूलाई पठाएको भन्नु त, नगरबाट पठाएको यहाँ बाँस फाँड भनेर तपाईँहरूलाई खोलाहरू साफ गर भनेर पठाउनु भएको होइन?
यो सवालमा के छ भने भाइ, जनप्रतिनिधिले काम नगरेको हुनाले नागरिक समाजले काम गर्नुपर्छ। म एउटा नागरिक हुँ, मलाई खोला सफा गर्नलाई कुनै प्रमाण चाहिँदैन। भन्छन् साथीहरू, तँसँग के प्रमाण छ?
देखा भन्छन्। मेरो प्रमाण भनेको म सच्चा नागरिक हुँ। मैले खोला खन्न, बाटो खन्न, श्रम अभियान गर्न मैले मजाले पाउँछु, पार्टी खोल्न पनि पाउँछु।
सुन्नु, सच्चा नागरिक भन्दै तपाईँले सुन्नु न, सच्चा नागरिक भयो भने तपाईँलाई जे गर्न पनि मन लाग्छ भने तपाईँहरूको घरमा गएर हामीले जे पनि गरिदिनु, तपाईँहरूको घर पनि भत्काइदिनु, हामीले त्यहाँ जे
मेरो हक अधिकार छ, संविधानले दिएको अधिकार हो यो।
त्यो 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 शब्द त्यो भएन, तिमीले दिएको लजिकै भएन।
मन लाग्छ त्यही सत्ता अधिकार भनेर भन्दैमा।
के भने नि वास्तविकता के हो भने मेरो नि घर त्यहीँ पर्छ होइन, उहाँले गरेको अभियान ठिक छ, यसलाई एकदम हृदयबाट म पनि स्वीकार छु होइन।
हजुर।
म पनि विकास विरोधी होइन। विकास विरोधी कसरी होइन भन्नुहुन्छ भने जस्तै यसको सँगसँगै उतापट्टि वालको योजनाहरू आएको भए होइन, नगरले वाडाले ल है यहाँ बजेट छ, यो चाहिँ सरसफाइ गरिदिनु पर्ने भयो, तपाईँहरूले काटिदिनु, हामी काटेर हटाएर चाहिँ यहाँ वालको हाम्रो परियोजना परिसकेको छ, हाम्रो बजेट आइसक्यो, अब यहाँ हामी वाल लाउँदैछौँ भन्दाखेरि मैले त्यसमा विरोध गरेर मेरो बाँस फाँड्दिनँ भन्यो भने चाहिँ म विकास विरोधी भएँ, बुझ्नुभयो नि। अहिले त हाम्रो के छ, योजना पनि छैन, तपाईँको बजेट पनि केही पनि छैन। अब तपाईँ हेर्न सक्नुहुन्छ त्यत्रो खाल्टो छ, भोलि विगतमा चाहिँ कति बाढी आए, खोला पसे होइन, त्यो हिसाबले हामीले के चाहिँ भनेको उहाँलाई भने छेउछेउको खोला तलतिरको फाँड्नुहोस्, नफाँड्नुहोस् होइन। अब यता ढल्के यो बाटोतिर आएको छ नि, सबै फाँड्नुहोस्, एकदम खुसी भएर दिने हो, म पनि मेरो दिने हो, बुझ्नुभयो। इभन मै पनि लागेर सघाउने हो। तर त्योभन्दा माथिको अहिले तत्कालै फाँड्नुपर्ने आवश्यक छैन। त्यो भनेको हामीले गोरेटो बाटो यसो छ सात घर युज गर्नको लागि बनाएको हो। हामीहरूले यो बाटो यत्रो ठुलो छ त देखिरहेको छौँ होइन, यो बाटोमा पनि तपाईँले यहाँ हाम्रो पुष्प बस्नेतजी हुनुहुन्थ्यो होइन पहिले, उहाँ अहिले चाहिँ अब जीवन बिमा विज्ञानको चाहिँ अध्यक्ष के हुनुहुन्छ समथिङ होइन, उहाँलाई हामीले यहाँबाट यो अहिले नै जग्गा थियो गोरेटो बाटो, यो चाहिँ तपाईँ गभर्मेन्टकै हो नि, यो हटाउनलाई हामीले सबैले के गर्यौँ, अब यो बाटो ठुलो बनाउने, उताबाट बाटो नहुने भयो होइन, उताबाट आफ्नै नम्बर जग्गा हो, हाम्रो तरिकाले चलाउनु हो, यो यही ओइलाने जग्गालाई चाहिँ हामीले बाटो चाहिँ बढाउँ भन्दाखेरि उहाँ छोड्नु भएन। नछोड्दा के गर्यौँ त, पैसा चाहियो, हामी सबैजनाले मिलेर यतापट्टि अङ्कलले पैसा दिनुभयो 1,70,000 कति दिनुभयो, उतापट्टि उहाँले दिनुभयो, हामी सबैले घर घरबाट पैसा उठाएर उहाँलाई यो बाटोको लागि उहाँलाई पैसा दिएर यहाँबाट हटाएको, बुझ्नुभयो नि।
पल्लो बाटोको लागि, यो बाटोको लागि
यो ऐलानी जग्गा हो, फेरि उहाँको नम्बर जग्गा किनेर हटाएको होइन, ऐलानी जग्गालाई पनि हामीले पैसा दिएर हटाएको। उहाँ नै आएर अहिले चाहिँ कसरी फाँडिँदैन के गर्दैन भन्दाखेरि अस्तिको त्यो वर्डहरू शब्दहरू युज गरेर एकअर्कामा भनाभन भएको हो, अरू केही पनि भएको छैन।
बनाउनु भएको छ।
यसमा मैले होइन तपाईँलाई म विकास विरोधी होइन, बुझ्नुभयो। म यो सूर्य दाई आएर के गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म एक्लै काम गर्नुहुन्छ। अरू मान्छे हेर्नुहोस्, जो मान्छे चाहिँ त्यो राणु गर्छ नि त्यो मान्छेले एउटा काम गर्दैन, खालि भिडियो बनाएर आफू मात्रै लाइटमा इन्स्टाग्राममा उसमा आउने काम भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ उहाँको काम कहीँ श्रम देख्नु भएको छ हो। त्यो हिसाबले म एग्रेसिभमा आएर त्यो दिन त्यो भनाभन भएको हो।
अनि त्यसमा हामी रिसाउँदैन।
सुरेश सर, अब भाइले अलिकति अझै पनि विमति उहाँको हामीले देख्यौँ त, यो चाहिँ दिँदैनौँ, के गर्नुहुन्छ तपाईँले, अथोराइज के छ भन्ने कुरा गर्नुभयो।
होइन, उहाँको सकारात्मक भनेको छैन।
त्यो दिँदैन भन्नु हुँदैन। हेर्नुहोस् यो खोलातिर छ नि जति पनि यो फाँडौँ हामी, त्यतातिर ढल्केको छ नि सबै फाँडौँ, बुझ्नुभयो नि। तर त्योभन्दा माथिको चाहिँ विगतमा विकल्प आओस् क्या, जस्तै वार्ड अध्यक्ष दिदी आएर यहाँ आएर दुई वचन बोल्दैन ल तपाईँको केही भएछ भने म छु है, म बनाउँछु, मेरो वार्ड छ त, हामी परेकोलाई के कहाँ योजना हाल्ने त होइन, बजेट कहाँ हाल्ने त, यस्तै ठाउँमा हाल्ने त भनिदिनु भयो भने यसलाई हामी स्वीकृति दिन सक्छौँ क्या,
म भाइको बारेमा केही भन्न चाहन्छु।
बुझ्नुभयो नि। राइट
ठिक छ,
उहाँ
छ नि यो कुरो,
एकदम एकदम।
भाइ पनि केही गरौँ भन्ने भावनाको मान्छे हो। मलाई अलिकति कसैले हौसला दिने व्यक्ति हुनुहुन्छ भने उहाँ पनि एकजना हो। तर उहाँको भनाइ मलाई ठिकै पनि लाग्छ। वडा जनप्रतिनिधिले यहाँ आएर यो भत्कियो भने म जिम्मा लिन्छु मात्रै भन्न चाहेको उहाँहरूले।
कोही भन्दैन
कुनै ठुलो माग अहिले कलभर्ट बनाइहाल भन्ने उहाँको माग पनि होइन। तर हाम्रा जनप्रतिनिधि यस्ता खालका भए हामीलाई जुधाइदिए कि एक आपसमा दाजुभाइलाई जुधाइदिए। म पनि श्रम अभियन्ता नै हो, पोहोर साल खोलो सफा गरेर उहाँ पनि आउनु भएको छ, बेला बेला सहयोग गर्नु भएको छ। दाजु 10-20 हजार चाहियो भने म छु है पनि भन्नुभएको छ। भनेदेखि हामीलाई जुधाउने काम जनप्रतिनिधिले गरे। अहिले वडा अध्यक्षलाई बोलाएको 7 बजे बोलाएको अहिलेसम्म आएका छैनन्।
अहिले
र म भाइको कुरोमा एउटा सानो कुरो छ भाइ, यो बाँसङ छ नि भाइ, यस्तो झोक्सी थियो, यो 50औं वर्ष अगाडिको बाटो हो, यसलाई हामीले बाटोको रूपमा कायम गरौँ। अब ट्याङ्रा खोला देख्नु भएको छ इटरीको भनेदेखि हेर्नुहोस्, ट्याङ्रा खोला वारी पनि बाटो छ, पारी पनि बाटो छ।
होइन,
म अलिकति बोलेँ भाइ, अनि म तपाईँको भनाइ के चाहन्छु भने यो बाँसको बुट्टा हामी जरैसँग उखाल्ने होइन, हामी एक हात मासतिर काट्छौँ, बाढी पहिरो आयो भने पनि त्यो जाँदैन।
भन्नु न भन्नु होइन, त्यही त तपाईँ
तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घर छेलिएकै भाइ, तपाईँको कति राम्रो पक्का घर छ, रुपी टोल पो भन्न थाले त हौ, रुपी टोल नबना रुपा टोल बनाऊ न हौ,
होइन, तपाईँले दिएको लजिकलाई पनि म होइन नराम्रो चाहिँ भनिनँ कि, तर एटलिस्ट के हो भने नि हामीले ठिकै छ, हामीले तपाईँलाई भने त त्यो डाँडाभन्दा तल यतापट्टि भन्दा नि त्यो डाँडाको लेभल सिधासम्मको सबै काटिदिनुहोस् तपाईँ, त्यो उतापट्टि किन काट्नुहुन्छ तपाईँ?
हामी मिलेर जाउँ न। होइन भाइ, 2 घन्टा बाँसको लागि लोभ नगर्नु न भाइ, बिन्ती गर्छु।
अहिलेलाई आज तपाईँको आज लडेन, यो वर्ष थामियो, भोलिपल्ट त कुहिँदै जाँदा लड्छ, उहाँ वाडामा गयो भने बजेट नआइकन कहाँबाट ल्याएर हाल्ने भन्ने कुरो हुन्छ, उहाँको भनाइ त्यही हुन्छ।
ए भाइ, एउटा कुरो म ग्यारेन्टी भन्छु, होइन यहाँ सुन्नु भाइ, जहाँसम्म
अनि हामी के गर्ने त? भोलि उहाँले पनि बिचरा घरको पैसा ल्याएर त यहाँ बनाउनु सक्नुहुन्न, सक्नुहुन्छ त?
होइन भाइ,
परिहाल्यो भने त गाह्रो छ नि त, कहाँ गएर हामीले गार्ने?
जहाँ भत्किएको छैन, जहाँ भत्किँदैन त्यहाँ विकास भएको छैन, भत्किएपछि विकास हुन्छ।
पालापाली आएर।
जति पनि यो कलभर्टहरू बनाइयो, जालीहरू लगाइयो, भत्किएको ठाउँमा मात्रै विकास भएको, नभत्किएको ठाउँमा जिन्दगीभरि हाम्रो जुनीभरि हुँदैन।
होइन, परियोजना सँगसँगै ल्याउनुहोस्, फाँडिदिनुहोस् न, केही भनेको छुइनँ मैले त।
तपाईँ ढुक्क हुनुहोस्,
ल्याउनु न तपाईँहरू, बजेट ल्याउनुहोस् ल, यो है हामी बनाउँछौँ, यहाँ डिस्टर्ब नगर भन्नु, भइहाल्यो, भाँड्नु
परियोजना सँगै आउँदैन, हाम्रो जुनीभरि आउँदैन भाइ।
सुरेश सर, यो अब यो तपाईँले फाड्दै हुनुहुन्छ तपाईँहरूको अभियानले होइन,
लानु।
हजुर
अब यसो सँगसँगै फर्दर प्लान चाहिँ के छ? यो तपाईँको कलपट लाउने, यो साइडमा जस्तो यो तपाईँको वाल छ होइन, पछि तपाईँको फाँडिसकेपछि वाल लाउने कुराहरूमा चाहिँ तपाईँको चाहिँ पहल कदमीको कुराहरू पनि हुनसक्छ।
हजुर,
स्थानीय कुरा उहाँको चाहिँ मैले त्यही कुरा बुझेँ होइन,
होइन उहाँको भनाइ ठिकै छ।
मेरो भनाइ त्यही हो,
ठिक छ होइन। अहिले तपाईँको चाहिँ अब जुन हिसाबले उहाँले बोल्नु भएको छ, अहिले निट एन्ड क्लिन अहिले नगर्ने होइन।
यहाँ सुन्नुहोस्, यो फर्दर प्लान पनि हामी नै आफै ल्याउँछौँ, हामी वर्ष सचिवसँग ल्याउँछौँ। किनभनेदेखि हाम्रो वडा छ, नगर छ, सिँचाइ छ, प्रदेश छ, केन्द्र छ, हाम्रा नेताहरू छन् र भएन हामी श्रमदाता पनि छौँ। यो बाटो बनाउँछौँ, धेरै वर्ष पनि लाग्दैन, हामी वारपार सिमरबनदेखि हामी बनाउँछौँ र पुरा लक्ष्यका साथ हामी बनाउँछौँ। त्यो लिएर हामी हिँडेका छौँ। हामी ए बाँस मात्रै फाड्ने अनि चट्ट बस्ने भन्ने छैन। अझ म त के भन्छु भने यहाँ सन्जु सरको जग्गा अलिकति छ, त्यो जग्गा अलिकति लगभग 100 मिटर जति अलिकति बाटो दिनुभयो भने हाम्रो वारपार एक साइडमा बाटो हुन्छ। र यो हाम्रो क्लब घर हो, अलिकति देखाइन्छ यता फर्केर, यो क्लब घर भत्काउनुपर्छ।
हजुर हजुर।
यो घर भत्काएर सिधै वारी र पारी दुईपट्टि बाटो लानुपर्छ।
ए
50औँ 100औँ वर्षको योजनाले हामी हिँड्दैछौँ। यो स्कुलको जग्गा 5 बिघा जग्गा हो। यो पहिला पनि बाटो थियो, बगैँचा थियो, बाटो थियो, हामी यताबाट हिँड्थ्यौँ, यताबाट दुईपट्टि बाटो हामी लिएर जानेछौँ। हाम्रो योजना भविष्यसम्मको लागि हुन्छ।
अब यता भाइको लागि के भन्नुहुन्छ? भाइले अब अघि चाहिँ नि हुँदैन म दिन्न भन्ने टाइपले कुरा गर्नुभएको छ।
एक त यहाँ सुन्नु, एक त उहाँ भाइले, यहाँ
उहाँको नम्बरी जग्गा होइन त्यो चाहिँ, उहाँले दिन्न भन्दाखेरि पाउनुभयो।
भाइ आउनु न, तपाईँको विचार राख्नुहोस् न।
सुन्नु, उहाँ भाइको बारेमा अस्ति भर्खर 24 लाखको जग्गा दान गर्नुभयो।
तपाईँ
उहाँ सायद 24 लाखको जग्गा दान गर्ने व्यक्ति उहाँ नै हो।
24 लाखको जग्गा।
उहाँका बुवा आमा भाइ र दाजु हुन्। त्यो भएकोले गर्दाखेरि नाति दुई चारवटा बोटको बाँसको लोभ गर्ने मान्छे होइन। तर मलाई लाग्छ यी भाइहरूलाई कसले उचालिदियो? यहाँ राजनीति बाँसको झ्याँसमा राजनीति भयो कि? प्रष्ट छ, बाँसको झ्याँसमा राजनीति भयो। यो सूर्य ल्याएको अभियान हो, यो सफल भयो भने ऊ सफल हुन्छ, हामी छाया पर्छ। ए बाबा, म राजनीतिमा उठ्दै उठ्दिनँ, मलाई राजनीति गर्नु पनि छैन, मलाई रहर पनि छैन। आएर साथीहरूले फाँडिदिउँ न, उहाँ भाइले दिनुभएको हो, मसँग बक्काइदा रेकर्ड छ। 24 लाखको जग्गा दान गर्ने मैले 4वटा बोटको बाँसको लोभ गर्छ, यो त हुने नहुने कुरा हो नि, कसले उचालिदियो यो? र म भाइहरूलाई बिन्ती गर्छु, यो अभियानमा सहभागी हौँ, विकास विरोधी कोही नबनौँ। भोलि भत्कियो भने जिम्मा सूर्य बसन्त लिन्छ, जिम्मा लिन्छ।
तपाईँले मात्रै लिएर भएन दाजु।
तपाईँहरूले यसो गर्नु, बजेट ल्याउनु, बजेट ल्याएर काम सुरु गर्नु, हामी दिन्छौँ बाँस फाल्नु।
होइन भाइ, हामीले उहाँदेखि,
त्यति गर्नु भएन, त्यहाँदेखिको हामीले केही पनि बोल्दिनँ।
मेरा भाइ उहाँदेखि बाँस काटेर ल्याउँदा बजेटको कुरा भएन, अहिले किन बजेटको कुरा गर्नुहुन्छ?
बजेट मैले भने त सुन, मेरोमा त्यही हुन्छ सिधै कुरो। त्यो चर्किँदाखेरि त्यतिखेर एकचोटि चर्केको त हाम्रो त्यो चर्किँदाखेरि कोही पनि आएन त्यहाँनिर, त केही हो भन्न पनि आएन। त्यहाँ एक ट्र्याक्टर माटो हालिदिनु पर्छ, के हालिदिनु
त्यो कतिचोटि खोलाहरू पनि पसेको हो क्या,
अब
पर्छ भन्दा भन्दा पनि
हेर्नु नि, झर्दाखेरि त्यताबाट
म छु भाइ, ढुक्क
हुँदैन क्या।
पानी पस्छ क्या
आउनुहोस्,
अह
बर्खामा।
मैले बिन्ती गरेँ भाइ, बुवा आमा
एक त्यो तपाईँको ठुलो खोला आउँदा नि सर्लकै पर्छ, त्यो झ्यास झिसहरू सबै आउँछ नि तपाईँको।
म छु भन्ने मान्छेहरू धेरै आयो क्या यहाँनिर, त्यही भएर चाहिँ म नदिन खोजेको।
यो चाहिँ हामीले दिवालको रूपमा युज गरिरहेको छौँ कि यो बाँसहरूलाई चाहिँ अहिले हामीले त्यो हिसाबले मात्रै हामीले नफाड्न पाए नफाडौँ भन्ने उसमा गएको हामी, बुझ्नु भएन?
होइन, हामी जरा मास्दैनौँ, फेरि पलाइहाल्छ।
अरू केही होइन। यसले त अहिले कमसेकम वालको काम त गरिरहेको छ नि, बजेट नपरुन्जेल, योजना नआउन्जेलसम्म, वाल नलाउन्जेल बजेट काम गर्यो नि, यसले गरेन वालको काम, सेभ त भइरहेको छ नि, त्यो हिसाबले चाहिँ हामीले त्यो गर्न खोजेको हो क्या, बुझ्नुभयो नि?
होइन, तपाईँहरूको भनाइ पनि ठिकै छ।
नभए हामीलाई केही थिएन।
सुरेश सर, यो अब यो पञ्चायत पछिको अवस्थामा चाहिँ खोला चाहिँ व्यवस्थित तरिकाले बग्ने हो अथवा चाहिँ अहिले यसो रहँदाखेरि चाहिँ अव्यवस्थित थियो कि अथवा के थियो?
यो यस्तो हो सर, यो पञ्चायत सकेपछि खोलामा बिचमा ढिस्का छ, अलिकति उच्च निचा छ, हामी जेसिबी चलाउँछौँ।
अहिले डोजर पनि लाउँदै हुनुहुन्छ?
यो सफा गरिसकेपछि जेसिबी भन्नाले पुरै खोला खन्ने तरिकाले होइन, जहाँ जहाँ ढिस्का ढिस्की छ हामी ठुटेचोक भन्ने छ लगभग 1.5 किलोमिटर मासतिर, त्यहाँदेखि यहाँसम्म हामी जेसिबी चलाउँछौँ।
होइन।
हाम्रो नगरको जेसिबी छ, मेयर साहबले दिन्छु भनेका छन्। मेयर साहबले दिनु भएन भने विकल्प लगाएर भए पनि हामी बर्खा लाग्नुभन्दा अगाडि हामी जेसिबी चलाउँछौँ। सामान्य सामान्य ठाउँमा है, सबै ठाउँमा होइन।
आज चाहिँ हाम्रो वडा अध्यक्षज्यू यहाँको जनप्रतिनिधि पनि उपस्थित हुने भन्ने कुरा सुनेका थियौँ हामीले पनि।
हजुर
यो जुन विवादित विषय अस्ति बन्यो तपाईँहरूको चाहिँ काम गर्ने सवालमा, यसलाई अलिकति परास्त, यसलाई चाहिँ निकास दिनको निमित्त चाहिँ जनप्रतिनिधिले पनि दुई चार शब्द आएर बोलिदिँदाखेरि केही सहज हुन्छ कि भन्ने हिसाबले आज उहाँ आउने कुरा चाहिँ के छ?
हजुर, मैले अनिवार्य उपस्थित पटक पटक भर्खरै फोन गरेको छु।
अहिले तपाईँको चाहिँ 8 बज्न आँट्यो,
मैले भर्खरै पनि फोन गरेको छु, 7 बजे भनेको थिएँ, म चतरामा छु भन्नुभएको छ। अब कार्यव्यस्तताले पनि होला, उहाँ आउनुहुन्छ।
खतरा हुन्छ। तपाईँलाई काम गर्नुको लागि सहज चाहिँ कतिको बनाउनु भएको छ यहाँ जनप्रतिनिधिहरूले, के छ कसरी पाउनु?
मलाई जनप्रतिनिधिले बनाउनु भएको छैन, जनप्रतिनिधिले उहाँ भाइ र मलाई बजाइदिनु भयो। उहाँहरूको माग पनि जायज छ, म नाजायज भन्दिनँ।
ए उहाँ त
यो भयो के भने दाइ वडाध्यक्षज्यू बनाउँछु मात्रै भनिदिनु नि, त्यति मात्रै चाहेको, उहाँहरूले बढी चाहेको होइन।
अहिले नै बजेट दियो भनेको पनि होइन, तर त्यति भन्न खुट्टा कमाउनु भयो क्या, हामीलाई चिताइदिनु भयो कि म उहाँलाई नराम्रो भन्दिनँ।
त्यो हिसाबले गर्दा मैले सिलसिलाबार दुई ठाउँ निवेदन पनि हालिदिइसकेँ, वडालाई निवेदन हालिदिइसकेको छु, पुलिस चौकीमा निवेदन हालिदिइसकेको छु।
हजुर हजुर
भोलि लफडा भयो भने होइन, यसको विकल्प के छ त? तपाईँहरू आएर गर्ने हो कि के गर्ने हो? भोलि यो प्रोग्राम हुँदै मैले दुई ठाउँमा हालिदिइसकेको छु निवेदन,
हो
हजुर हजुर, शुभ नाम सर?
लेखियो सिग्नेचर सबैलाई गराएर। मेरो नाम राजु दाहाल हो।
ए तपाईँ यहाँकै, तपाईँको यो तल्लो बिल्डिङ सेतो घर देखिँदैछ नि होइन?
पल्लो घर मेरो, सेतो घर पल्लो घर,
ए त्यो घर हो। भाइको चाहिँ कतापट्टि घर? भाइको
उसको घर यहीँ हो, यतापट्टि छ।
उहाँको त यही बाँस यही पर्छ।
ए यतापट्टि छ। ए भाइ, अब भाइलाई चाहिँ नि अलिकति यो चित्त नबुझेको कुरा अलिकति आइदिनु न होइन।
ल त्यसो भएदेखि भाइ के गर्नु?
तपाईँले अब चाहिँ हुँदैन, पहिले बजेट ल्याउनुहोस् अनि काम गर्नुहोस् भन्नुभयो। वास्तवमा यो चाहिँ तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ यो एउटा सामाजिक कार्य गरिरहनु भएको छ हाम्रो चाहिँ सूर्य सरले। अलिकति
सुन्नु न, यहाँ बाढी आउँछ, अब तपाईँको भन्ने बित्तिकै बजेट त आउँदैन तपाईँको नगरमा पनि। भन्ने बित्तिकै बजेट नआएपछि यो सालबाट अर्को साल रहन्छ, अर्को सालबाट अर्को साल रहने बित्तिकै तपाईँको हाम्रो त लगि नै हाल्छ,
बस्तीमा बाढी छिर्छ कि भनेर चाहिँ उहाँले पन्साउँदै हुनुहुन्छ, तपाईँ फेरि बाढी छिर्छ भनेको
छिरिरहेछ, कस्तो छिर्छ नि यो त विगतमा छिर्यो, यहाँ त प्रत्येक साल यहाँबाट त छिर्छ बाढी।
छिरिरहेको छ हजुर। तपाईँको अब यहाँनिरबाट चर्काएर तपाईँको यो बाँस झ्याङ सुद्धा चर्काएर तपाईँको पुरै यत्रो खापिल्टो बनाइदिएको छ, हामीले आफैले पुरेको यो आफै हामीले उयो हालेर पुरेको
आफै हालेर पैसा लगाएर तिरेको।
तपाईँको बिचमा यो समस्या निम्त्याउँदैछौँ कि समस्या समाधान चाहिँ हुँदैछ त
समस्या त हामी झन् निम्त्याउँदैछौँ।
सूर्य सर?
हजुर यो
यो पुरै फाड्नु भनेको समस्या समाधान हुनु होइन है अहिलेसम्मको समयमा।
नभत्किएसम्म बजेट पर्दैन, भत्किएपछि जनप्रतिनिधि जिम्मा लिन्छ, साथसाथै म पनि जिम्मा लिन्छु।
जबसम्म
एउटा अभियन्ताको नाताले म जिम्मा लिन्छु,
तपाईँको बाँस झ्याङ हुँदा हुँदै त त्यस्तो चर्काएर तपाईँको लाँदो
उहाँले
सुन्नु
रहेछ
वचनबद्धता गर्नुभएको छ,
न होइन, सूर्य सर भनेको अहिले यो हाम्रो
बाढीले भने।
सामाजिक अभियन्ता हुनुहुन्छ,
म श्रमदानबाट पनि बनाउने जिम्मेवारी म लिन्छु।
सामाजिक अभियन्ता, श्रमदार र सुन्नु न सामाजिक अभियन्ता हुनुहुन्छ होइन।
हेर्नुहोस् है,
त्योभन्दा त हामीलाई त उहाँभन्दा पनि 99% त बोल्नु पर्ने त मेयरले आएर बोल्नुपर्ने हो होइन, मेयर साहबले आएर भन्नुपर्ने हो नि त।
स्थानीय सरकारले गर्नु हो,
यो छ है, यो स्थानीय सरकार चाहिएन हामीलाई होइन। व्यक्ति एक किसिमले त व्यक्तिमा हुनुहुन्छ नि त अहिलेसम्म त, म त केही हुन्न नि त, एउटा व्यक्ति नागरिक हो होइन।
व्यक्ति हो, नागरिक होइन।
त्यो हिसाबले गर्दा हामीलाई त गभर्मेन्टले बोल्यो भने त ढुक्क भयो नि त। भोलि के भने हामी त्यहाँ गएर वडामा टेबल ठटाउन सक्छौँ, उहाँ गएर टेबल ठटाउन सक्दैनौँ। तपाईँले यो बोल्नु भएको थियो भने हामी पनि रेकर्ड राख्छौँ, यो बोली होइन भनेर हामी राख्न सक्छौँ नि त। तर उहाँले मात्रै बोल्दा उहाँ व्यक्ति घरमा गएर टेबल ठटा हुनेवाला केही छ त विगतमा?
अब यसो गरौँ भाइ, हामी तपाईँहरू दिनुहुन्न भने म जबरजस्ती गर्दिनँ, हामी तल्लो घरमा झऱ्यौँ है।
यसै यो लजिक
तपाईँको घर छोडेर म भाइको घरमा झरेँ, अब के गर्नु त?
हुन्छ। मेरोमा पनि म पनि नदिने
ल त्यहाँदेखि तल्लो घर हामी जान्छौँ, हामी यसरी नबस्छौँ।
हुन्छ, जसले दिन्छ गर्नुहोस् होइन, हामी केही भन्दिनौँ होइन।
लु तपाईँहरू आउनु है।
अब खोलै सफा गरेर यता लड्केको सर्केको सबै यो काट्ने भन्ने जाने सबै छोडिदिने म चाहिँ, तर अगाडिको माथिको चाहिँ नकाट्न नदिने, मेरो त्यति हो।
र 2-4 दिनमा तपाईँहरूले पनि निर्णय गर्नु होला, जनप्रतिनिधिहरूले ल्याएर यहाँ बोलायो भने तपाईँहरूले दिनुपर्छ, जनप्रतिनिधिले बोल्नुपर्छ
त्यो जनप्रतिनिधि आएर रिक्स लिइदिनु भयो, म यो गर्छु, ल तपाईँहरू यो साथसाथै बजेट पनि पर्दैछ, हामी छौँ, यो काट्नुहोस् भन्नुहोस् न,
हो, उहाँहरूले दिनुहुन्छ।
त्यसबाट हामी छौँ नि।
भर्सै आजै तपाईँको बाँस काट्ने हामी पाउँछौँ होला।
के तर्क दिने, कसरी कसरी लजिक दिने, तर्क दिने, हामी त्यसमा छौँ त।
पक्कै अहिले आउनुहुन्छ होला नि त हाम्रो जनप्रतिनिधिहरू पनि, अध्यक्षहरू आउनुहुन्छ होला नि त।
खै मलाई थाहा छैन हजुर यो बारेमा, म बोल्न सक्दिनँ।
ल ल ठिक छ, ठिक
उहाँहरूको अब के कार्यव्यस्तता के छ, कहाँ हुनुहुन्छ, कुन प्रोग्राममा हुनुहुन्छ, हामीले त्यो बोल्नै मिल्दैन त्यो कुरा।
ठिक छ, हस्।
ल त्यसो भए हामी 2-3 घर तलतिर जान्छौँ। हामीले उहाँ।